पतन्जली योग समिति धरान र महिला पतन्जली योग समिति धरानद्वारा सञ्चालित हाम्रो योग शिविर अथवा योग कक्षा हामी यस राम मन्दिर भवनमा आज 6 वर्षभन्दा बढीदेखि हामीले यहाँ योग कक्षाहरू सञ्चालन गरिरहेका छौँ र हाम्रो योग कक्षा 4:30 बजेदेखि 6 बजेसम्म दिनहुँ यो यस राम मन्दिरको यस भवनमा सञ्चालन भइरहेको छ र आज पनि सोही कार्यक्रम अनुसार हामी योग कक्षा सञ्चालन गरिरहेका छौँ र यस योग कक्षामा हाम्रो यस क्षेत्रका योग शिक्षक शिक्षिकाज्यूहरू, साधक साधिकाज्यूहरू सबै हामी उपस्थित भएर आजको कक्षा सुरु गर्दैछौँ। अब हामी मन्त्रोच्चारणबाट आजको कक्षा सुरु गर्नेछौँ। सबभन्दा पहिले ओमको उच्चारण गर्नेछौँ, त्यसपछि गायत्री मन्त्रहरू आदिबाट हामी आजको कक्षा सुरु गर्नेछौँ। र हाम्रा पतन्जली योग समिति धरान नगर समितिका अध्यक्ष श्री सुमन मान स्थापितज्यू अगाडि आइदिन हुन अनुरोध गर्दछु। ओम। अब हामी मन्त्रोच्चारणबाट आजको कक्षा सुरु गरौँ। ढाडघाटी सिधा गरेर बसौँ, हातलाई ज्ञान मुद्रा ध्यान मुद्रामा राखौँ। अब हामी सुरु गरौँ। ओम। गायत्री मन्त्र। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मोक्षीयमामृता। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। लामो लामो श्वास लिनुहोस्, दुई तीनचोटि बिस्तारै फाल्नुहोस्। ओम। हातलाई माथि लैजाउँ, रगडौँ, तातो बनाऊ। तातो हातले आँखालाई सेकिदिउँ, अनुहारलाई मालिस गरिदिउँ र हत्केलामा मुस्कुराउँदै हेरेर सबैलाई ओम भनिदिउँ। ओम। अब हामी यसपछि योगिङ जोगिङको कार्यक्रमहरू, सूर्य नमस्कार, दण्ड बैठक गर्नेछौँ। त्यसपछि हामी प्राणायामहरू, सूक्ष्म व्यायाम र आसनहरू गर्नेछौँ। अब हामी सुरु गर्नेछौँ योगिङ जोगिङको कार्यक्रम। दुई।
3, 4, एक साथ गर्नुहोस्। 3, 4, 5, 6, 5। बस्नुहोस् अलि यसरी। भिडियो खिच्दैछ, अलि राम्रोसँग गरौँ सबैले। 6, 4, 5, 6, ओम 7, 1, 2, 3, 4, 5, 6, ओम 8, 3, 4, 5, 6, ओम 9मा ब्रस गर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। विश्राम। हस्तपादासन। ल अगाडि माथि तल। 1, 2, 3, 4, 5, 6। ओम। अब हामी पिटी गर्नेछौँ स्लो 4 स्टेपमा, त्यसपछि 2 स्टेपमा। सुरु गरौँ। 1, 2, 3, 4। 1, 2, 3, 4। 1, 2, 3, 4। फास्ट फास्ट गरेर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब अर्को पोजिसनमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ओम। सबै बनाउनुहोस्, माथि हात लगेर। ओम।
सबैतिर लेख्ने पछाडि
हामीले योगिङ जोगिङको क्रियाकलाप सिद्ध्याएका छौँ। अब हामीलाई आराम भयो भने अब हामी सूर्य नमस्कारको कार्यक्रम गर्नेछौँ। सूर्य नमस्कार। सूर्यलाई फर्केर नमस्कार गर्नुहोस् र सूर्यको स्तुतिगान आउने जतिले गाउनुहोस् सबैले। ओम सूर्यनारायण नमो नमः।
नमो नमः।
हे राजा ग्रहका पिता नियमका हे अन्धकारका हरि, हे छायापति शनीश्वर पिता, को छन् हजुरका छोरी। नरकै धरती घुमी घुमी सबको विचार गर्ने सारा रोगहरू नाश गराइदिनुहोस्, हाम्रा उपर दुःख दिने। ओम सूर्यनारायण नमो नमः। फर्किनुहोस् अगाडि। अब हामी सूर्य नमस्कार पनि 12 पोज छ। हामी 12 पोजको सूर्य नमस्कार अब सुरु गर्दैछौँ। सुरु गरौँ। 1 2 3 4मा देब्रे खुट्टा पछाडि माथि हेर्नुहोस्। 5मा दुवै खुट्टा पछाडि पर्वतासन। 6 तल, 7मा माथि हेर्नुहोस्। 8मा फेरि पर्वतासन। 9मा देब्रे खुट्टा अगाडि ल्याउनुहोस्। 10मा अर्को पनि ल्याउनुहोस्। 11मा माथि, 12मा तल। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। ओम। अब यसपछि गर्नेछौँ हामी दण्ड बैठक। सक्ने जतिले गरौँ, नसक्नेले आराम गर्नुहोस्। ल, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ओम। विश्राम गरौँ। ओम। किसान आसनमा बस्नु सबैजना। मुखलाई बन्द गर्नुहोस्। दुवै नासिकाबाट श्वासलाई लामो लिनुहोस् र बिस्तारै छोड्नुहोस्। किसानहरू काम गरिसकेपछि थाकेको बेलामा बस्ने आसन हो यो। त्यसैले हामी काम गरेर वा व्यायाम गरेर थाकेपछि यो आसनमा बसेर दुई चारचोटि लामो श्वास लियौँ, बिस्तारै छोडौँ। यसो गर्नाले हाम्रो थाकेको शरीरलाई आराम मिल्नेछ। ओम।
प्राणी मात्रको गरौँ सेवा, प्राणी मात्रको गरौँ सेवा, सम्झी प्यारा भाइ दुर्गे देऊ भक्ति मलाई दुर्गे।
ओम। गुरु तपाईँ तल। अब हामी सजिलो गरी आसनमा बसौँ। सुखासन, सिद्धासन। खास गरिकन हामी योगमा यो सिद्धासनमा बस्ने बानी बसालौँ। देब्रे खुट्टामाथि दाहिने खुट्टा यसरी राखेर ढाडघाँटीलाई सिधा गरेर हातलाई ज्ञान मुद्रा ध्यान मुद्रामा राखौँ। अब हामी प्राणायामहरू सुरु गर्दैछौँ र आजको यो यस कार्यक्रममा हामी हाम्रा गुरुहरू थुप्रै हुनुहुन्छ र सकेसम्म सबैलाई हामी सहभागी बनाउनेछौँ। र सबभन्दा पहिले हाम्रो उमेश गुरुलाई म यहाँ अगाडि बोलाउँछु। उमेश गुरु अगाडि आएर अब यो भस्त्रिका प्राणायाम तपाईँले सुरु गराइदिनुहोस्। भस्त्रिका प्राणायाम।
ओम। आजको यस योग शिविर सञ्चालनमा यस सूर्य अध्यक्ष भवन राम मन्दिरमा सञ्चालन भइरहेको छ र हामीले योगिङ जोकिङ, सूर्य नमस्कार र दण्ड बैठक हामीले सकिसकेका छौँ। अब हामी प्राणायामपट्टि लाग्नेछौँ। प्राणायामको जननी पहिलो प्राणायाम भस्त्रिका प्राणायाम सुरु गर्न लागिरहेछौँ। ढाडघाटलाई सिधा राख्नुहोस्, दुवै हात ज्ञान मुद्रा ध्यान मुद्रामा राख्नुहोस् र मनलाई एकाग्र र शान्त गर्दै पहिलो प्राणायाम भस्त्रिका प्राणायाम सुरु गरौँ। दुवै नासिकाद्वारा 2-2.5 सेकेन्ड लगाएर गहिरो श्वास लिनुहोस्। जति हामी गहिरो श्वास लिन्छौँ त्यति नै छाती र फोक्सो खुल्नेछ। फोक्सोमा भएको लाखौँ करोडौँ छिद्रहरू जति गहिरो श्वास लिन्छौँ त्यति नै त्यो छिद्रहरू खुल्नेछ र जति गहिरो श्वास लिन्छौँ त्यति नै यस ब्रह्माण्डमा रहेका शुभ वस्तुहरू, अक्सिजनहरू हावाको माध्यमद्वारा, श्वासको माध्यमद्वारा हामी हाम्रो शरीरमा प्रवेश गराउनेछौँ। त्यही अक्सिजनले हाम्रो शरीरभित्र भएको विकारहरूलाई पगाल्ने काम यो अक्सिजनले गर्नेछ। भित्र भएको मुटु, कलेजो, फोक्सो, ब्लडहरू र कण कणहरूलाई मा भएको फोहोर मैलालाई यसले पगाल्ने काम भस्त्रिका प्राणायामले गर्नेछ। त्यसपछि हामी 2-2.5 सेकेन्ड लगाएर गहिरो श्वास बाहिर छोड्नेछौँ। त्यस अवस्थामा शरीरभित्र भएको पगालेको विकारहरूलाई बिस्तारै बिस्तारै श्वासको माध्यमद्वारा हामी बाहिर फ्याँक्नेछौँ। यसरी अघि हामीले योकिङ जोकिङ, सूर्य नमस्कार र दण्ड बैठक गरेर शरीरको बाहिरी भागको प्रत्येक अङ्ग अङ्गलाई ततायौँ भने अब यो जनेनी प्राणायाम, भस्त्रिका प्राणायामले शरीरभित्र भएको प्रत्येक अङ्ग अङ्गलाई तताएर चलायमान भस्त्रिका प्राणायामले गराउनेछ। यसरी हामी योगको माध्यमद्वारा शरीरलाई स्वस्थ राख्नको निमित्त र भित्री भागको प्रत्येक अङ्ग अङ्गहरूलाई स्वस्थ राख्नको निमित्त, ब्लडलाई सफा राख्नको निमित्त र यो नसा नसामा भएको फोहोर मैला हटाउनको निमित्त हामी भस्त्रिका प्राणायाम गरिरहेका छौँ। आनन्दको साथमा गर्नुहोस्। यसबाट हामीलाई रुगा, खोकी, एलर्जी, साइनस, पिनास, दम सम्बन्धी समस्याबाट हामी सहज रूपले मुक्त हुनेछौँ। आनन्दका साथमा गर्नुहोस्। र यो प्राणायाम हामी गर्मीको समयमा शरीर आफसे आफ तातिरहेको हुन्छ र हामी यो 2 मिनट 3 मिनट मात्र गराउन सक्छौँ भने जाडोको समयमा शरीर तताउन टाइम लाग्ने हुनाले यो 3-5 मिनटसम्म हामी गर्नेछौँ। यसलाई विश्राम गर्नुहोस्। अब हामी दोस्रो प्राणायाम।
ओम। धन्यवाद गुरु उमेश श्रेष्ठज्यू। अब हामी यसपछि गर्नेछौँ कपालभाती प्राणायाम र कपालभाती प्राणायाम गराउँदै हुनुहुन्छ हाम्रा पतन्जली योग समिति धरान नगर समितिका अध्यक्ष श्री सुमन मानी स्थापितज्यू।
यही आसनमा बसेर आँखा बन्द, मन सहज, ढाड घाँटीलाई एकदम सिधा बनाउँदै एक लयका साथ पुरै श्वासलाई बाहिर फाल्दै जानुहोस्। मुख बन्द, केवल नाकबाट मात्र। सर्वप्रथम कुनै पनि प्राणायाम गर्नुभन्दा अगाडि सावधानी याद गर्नुहोस्। जो मुटुको रोगी या हाई प्रेसरका हुनुहुन्छ उहाँहरूले कुनै पनि प्राणायामलाई धेरै बेर श्वास रोक्ने काम या कडा हुने काम कदापि नगरिदिनुहोस्। हल्का मात्रै मन्द गति मन्द शक्तिबाट गरिदिनुहोस्। सामान्य अरू व्यक्तिहरूले एक सेकेन्डमा एक झड्का लगाउनुहोस्। आनन्द मन लिएर सारा ध्यानलाई झड्का लगाउँदा भित्र भित्र गइरहेको नाभि चक्रमा मात्र ध्यानलाई केन्द्रित गर्नुहोस्। एक सेकेन्डमा एक झड्का। यस्तो शिव सङ्कल्पको साथ झड्का लगाउँदै जानुहोस् कि हरेक झड्काको साथ म मेरो शरीरबाट जति पनि रोगहरू छन् सम्पूर्ण रोगलाई जरैदेखि उखालेर बाहिर धकेल्दैछु। यस्तो सङ्कल्पका साथ आनन्द मन लिएर झड्का लगाउँदै जानुहोस्। अनुहारमा कुनै प्रकारको तनाव नराख्नुहोस्। प्रसन्न मुद्रामा झड्का लगाउँदै जानुहोस्। हेर्नुहोस्, जति जति झड्का लगाउँदै जानुहुन्छ त्यति त्यति हाम्रो शरीरमा दबेर बसेका ती सम्पूर्ण ऊर्जाहरू, रोग प्रतिरोधात्मक शक्तिहरू जागृत भएर आउनुहुन्छ। जुन मरेका सेलहरू छन् ती सम्पूर्ण सेलहरू फेरि जागृत भएर आउनेछ।
पेटसँग सम्बन्धित कुनै पनि समस्याहरू हेर्नुहोस्। विशेष यस कपालभाती प्राणायामले जति जति हामी झड्का लगाउँछौँ, हाम्रो शरीरमा भएका मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्रमा विशेष यसले इफेक्ट गर्ने हुन्छ। तसर्थ यी तीन चक्रमा पनि मनमा नै भित्री आँखाले निहालेर हेर्नुहोस् कस्तो प्रभाव भइरहेको। हतार कसैलाई छैन, सबैलाई एक लयका साथ बिस्तारै बिस्तारै झट्का लगाइदिने अनुरोध पनि गरिन्छ। किनभने यहाँ कति प्रेसरका समस्या लिएर पनि आउनु भएको छ। त्यस्ता प्रेसरका व्यक्तिहरूले 1.5 देखि 2 सेकेन्ड लाएर हल्का झट्का लगाइदिनुहोस्। र जो स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँले 1 सेकेन्डमा झट्का लगाउँदै जानुहोस् र नाभि चक्रमा मात्र ध्यानलाई केन्द्रित गर्दै जानुहोस्। यस कपालभाती प्राणायामलाई हामी लगातार 10 मिनट गर्नेछौँ र बढीमा आधी घन्टासम्म। जो असाध्य बिरामी हुनुहुन्छ उहाँले आधी घन्टासम्म लगातार गर्नाले बढेको डायबिटिज या पेटसँग सम्बन्धित कुनै समस्याहरू पनि दूर भएर जानेछ। जुन डायबिटिजबाट हुने कम्प्लिमेन्ट्सहरू छन् त्यसलाई पनि यसले ब्लक गर्ने हुन्छ। हरेक झड्काका साथ हाम्रो शरीरमा उत्पन्न भएका ऊर्जाले यो नयाँ नयाँ जुन निस्केका जति पनि भाइरलहरू छन्, ब्याक्टेरियाहरू छन्, रोगहरू छन्, यी सम्पूर्ण रोगलाई हामीलाई बचाइदिने काम गर्दछ। योग प्राणायामको माध्यमबाट यति शक्ति छ। यस योग प्राणायाम दैनिक गर्नुहोस्, निरोगी लगातार यस योग प्राणायामको माध्यमले हाम्रो शरीरलाई त स्वस्थ बनाउँछ बनाउँछ, यसको साथसाथ हाम्रो जीवनशैलीलाई पनि परिवर्तन गर्ने काम गर्दछ। हाम्रो रहन सहन, खान पान, बोली लवज, यी सम्पूर्ण कुरालाई यसले चेन्ज गरिदिने हुन्छ। वास्तविकता, वास्तव हामी मानव जीवन किन जिएको भन्दा यसको पनि ज्ञान हुन्छ। हेर्नुहोस्, मनुष्य भएर जति पनि हामीले पशु जस्तो कर्म गरेका छौँ ती सम्पूर्ण कर्मबाट हामी टाढा हुनेछौँ। मानवीय कार्यमा मात्र ध्यान जानुहुन्छ। कसैसँग रिस, राग, द्वेष, लोभ, मोह, क्रोध केही रहँदैन। योग गरेको र नगरेकोमा अनुहारबाटै प्रष्ट थाहा पाउने हुन्छ। बोली आचरणद्वारै झल्काउने हुन्छ। यति शक्ति छ यस योग प्राणायाममा। तसर्थ लगातार झड्का लगाउँदै जानुहोस् र आफ्नो शरीरबाट सम्पूर्ण रोगलाई दूर गर्दै जानुहोस्। एक लयका साथ झड्का लगाउँदै जानुहोस्।
सारा ध्यान भित्र भित्र गइरहेको नाभि चक्रमा मात्र केन्द्रित गरिदिनुहोस्। जो कोहीको खुट्टा दुख्छ बिस्तारै खुट्टालाई सिधा पार्दै खुट्टालाई एकछिन रिल्याक्स गर्नुहोस् र फेरि आफ्नै मुद्रामा बसेर झड्का लगाउँदै जानुहोस्। आँखा बन्द, मन सहज, ढाड घाँटीलाई एकदम सिधा बनाउँदै झड्का लगाउँदै जानुहोस्। विश्राम गर्नुहोस्। यस कपालभाती प्राणायामलाई एकछिन आँखा बन्दै राख्नुहोस् र अहिलेसम्म गरेका जति पनि हामीले योगिक जोकिङ, सूर्य नमस्कार र भस्त्रिका प्राणायाम र भर्खरै गरेको कपालभाती प्राणायामको माध्यमबाट हाम्रो शरीरमा आएको सकारात्मक परिवर्तनलाई एकछिन महसुस गर्नुहोस्। कस्तो प्रकारको परिवर्तन आएका छन्। भित्री आँखाले निहाल्दै बिस्तारै दुईटै हातलाई माथि लगेर रगडिदिनुहोस् र तातो हत्केलाले आँखा सेक्नुहुँदै हत्केलाभित्रै ओम भन्दै आँखा खोलिदिनुहोस्। ओम।
धन्यवाद गुरु सुमन मान स्थापितज्यू। अब हामी खुट्टालाई खोलिदिउँ, चलाइदिनुहोस्, खुट्टालाई चलाइदिनुहोस्, दण्डासनमा बस्नुहोस्, घुँडालाई तलमाथि गरिदिनुहोस्। अब कुर्कुच्चालाई रगडिदिनुहोस्। 1 2 3 4, अर्को 1 2 3 4, दुवै खुट्टा 1 2 3 4। ओम। बसौँ आसनमा। म मेनुका स्थापितज्यूलाई यहाँ अगाडि बोलाउँछु। मेनुका स्थापितज्यू हाम्रा पतन्जली योग समितिका सदस्य र महिला पतन्जली योग समिति सुनसरीका कोषाध्यक्ष हाम्रा मेनुका स्थापितज्यूले हामीलाई बाह्य प्राणायाम गराउनुहुनेछ। ओम। बाह्य प्राणायाम मात्रै गराउनु।
सबैलाई ओम। हामीले गरिसक्यौँ कपालभाती। अब हामी त्यसको साथसाथै गर्दैछौँ बाह्य प्राणायाम र अग्निसार। र पुरै सास तानौँ र पुरै सासलाई बाहिर निकालौँ र सासलाई बाहिर निकालेर मुख बन्द गरेर घाँटीलाई कण्ठपुटमा राखेर हामी पेटलाई भित्र छिराउँ। यसले सम्पूर्ण पेटको रोगलाई, ग्यास्ट्रिकलाई सबैलाई राम्रो गर्नेछ। पुरै सास लिएर पुरै सास बाहिर निकालेर हामी यसलाई गरौँ र सास फेर्दाखेरि हामी सिधा हौँ र फेरि हामी एकचोटि फेरि गरौँ। पुरै सास तानौँ र पुरै सासलाई बाहिर निकालेर पेटलाई सकेसम्म भित्र छिराउनुहोस्। विश्राम गरौँ र फेरि एकचोटि गरौँ। पुरै लामो सास तानौँ र पुरै लामो सास बाहिर निकाल्दै पेटलाई भित्र छिराउँ। विश्राम। र यसको साथसाथै हामी अग्निसार पनि गर्नेछौँ। हामीले पुरै सास लियौँ र पुरै बाहिर निकालेर सासलाई बाहिरै राखेर हामी पेटलाई भित्र बाहिर भित्र बाहिर गर्दै हलुवा फटफटाए जस्तै गरेर पेटलाई हल्लाइदिउँ। यसले पेटमा भएको बोसोलाई कम गर्नेछ, हटाउनेछ। र पुरै सास लिउँ र पुरै बाहिर निकालेर हामी यसलाई हल्लाउँ।